रवि बालेनले मधेसमा धमका दिँदै जनकपुरमा गर्दैछन् देशमा पराकम्पन ल्याउने कार्यक्रम। काठमाडौँको सत्ता केन्द्रित राजनीतिलाई चिर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले मधेसबाट नयाँ राजनीतिक तरङ्ग उठाउने तयारी गरेको छ। यस यात्राको केन्द्रमा छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रास्वपाका सभापति रवि लामिछाने। मधेसको मुटु जनकपुरबाट संयुक्त चुनावी उद्घोष गर्ने तयारीसँगै दुवै नेताको सहयात्राले राष्ट्रिय राजनीतिमा पराकम्पन ल्याउने आकलन हुन थालेको छ। रास्वपा स्रोतका अनुसार माघ 4 गते बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर पदबाट औपचारिक रूपमा राजीनामा दिनेछन्। त्यसपछि उनी पहिलो पटक वनस्थली स्थित रास्वपाको केन्द्रीय कार्यालय घण्टीघर प्रवेश गर्नेछन्। मेयरको कुर्सीबाट उठेर प्रधानमन्त्रीको आकांक्षासहित राष्ट्रिय राजनीतिमा होमिने बालेनको यो कदमलाई निर्णायक मोडका रूपमा हेरिएको छ। त्यसको भोलिपल्ट माघ 5 गते जनकपुरमा आयोजना हुने विशाल चुनावी सभाबाट बालेन र रविले एउटै मञ्चबाट चुनावी बिगुल फुक्नेछन्। 2079को निर्वाचनमा मधेसमा प्रभाव जमाउन नसकेको रास्वपाका लागि यसपटक मधेस नै रणनीतिक प्राथमिकतामा छ। 32 सिट रहेको मधेस प्रदेशमा बहुमतभन्दा बढी सिट जित्ने आन्तरिक प्रक्षेपणका साथ पार्टी मैदानमा उत्रन लागेको हो। जनकपुर धनुषा 3बाट रास्वपाका प्रवक्ता मनिष झा उम्मेद्वार बन्ने पक्का छ। पार्टीको प्राइमरी निर्वाचनमा उनी बाहेक अरू कसैको उम्मेदवारी नपरेपछि झा निर्विरोध उम्मेद्वार बनेका हुन्। यही क्षेत्रलाई आधार बनाएर मधेसमा पार्टीको संगठन र सन्देश विस्तार गर्ने रणनीति छ। सभालाई अझ प्रभावकारी बनाउन बालेन शाहले जनकपुरको मञ्चबाट मैथिली भाषामै सम्बोधन गर्नेछन्। यसअघि सार्वजनिक रूपमा मैथिली नबोलेका बालेनको यो कदमलाई मधेससँग भावनात्मक सम्बन्ध गाँस्ने प्रयासका रूपमा हेरिएको छ। त्यस्तै उनी परम्परागत मधेसी पहिरनमा देखिन सक्ने सम्भावनाले सभाप्रति चासो थपिएको छ। रास्वपाका नेताहरू भन्छन्, मधेसमा वेभ सिर्जना गर्न सके सिंहदरबारको यात्रा सहज हुनेछ। बाक्लो कुहिरो र शीतलहरले ढाकिएको मधेसको राजनीतिमा जनकपुरको यो सभाले नयाँ घाम उदाउने दावी उनीहरूको छ। औपचारिक घोषणा नभए पनि बालेन रविको यो सहयात्राले मधेसदेखि हिमालसम्म राजनीतिक कम्पन ल्याउन सक्ने संकेत देखिएको छ।